गोकर्णेश्वर नगरपालिकामा आज 17औं नगरसभा सम्पन्न भएको छ। नगर प्रमुख दीपक रिसालको अध्यक्षतामा सम्पन्न नगरसभामा आगामी आर्थिक वर्षका लागि नीति, कार्यक्रम तथा बजेटमाथि विस्तृत छलफल गरिएको थियो। सभामा शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, सरसफाई तथा स्थानीय सेवा प्रवाह सुधारलाई प्राथमिकतामा राखिएको नगरपालिकाले जनाएको छ। नगर प्रमुख रिसालले नगरको विकासलाई योजनाबद्ध र जनमुखी बनाउन सबै क्षेत्रको सहकार्य आवश्यक रहेकोमा जोड दिनुभएको छ। नगरसभामा सहभागी जनप्रतिनिधिहरूले स्थानीय आवश्यकता अनुसार विकास योजना अघि बढाउने र कार्यान्वयनलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाएका छन्।
धन्यवाद। हामीले जुन 4 वर्षमा 4 वर्ष करिब करिब नागिसकेका छ। अहिले हाम्रो यो गोकर्णेश्वर नगरपालिकाको 17औं नगरसभा कार्यक्रम हो। यसमा हामीले गरेका 4 वर्षभित्र गरेका काम लगायत अहिले पालिको नीति तथा कार्यक्रममा कस्ता योजनाहरू आइरहेका छ, यसको लागि मैले अब वाचन सुरु गरेँ। ऐतिहासिक, धार्मिक एवं सांस्कृतिक धरोहर हाम्रो पहिचान, सभ्य, सुसंस्कृत एवं समृद्ध समाज गोकर्णेश्वरको अभियान भन्ने मूल नाराको हृदय गमन गरी समृद्ध गोकर्णेश्वरको सपनालाई साकार पार्न कोसे ढुङ्गाको रूपमा मार्गदर्शन गर्ने मूलभूत उद्देश्य अब 2083-84 को नीति तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यस गौरवमय क्षणमा हामीलाई निर्वाचित गर्ने आदरणीय विकास प्रेमी सहृदयदायी नगरवासीहरूको कृतज्ञ छु। साथै मुलुकलाई आजको अवस्थासम्म ल्याइ पुगाउन अमूल्य योगदान पुगाउनुहुने ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सर्वप्रथम म यहाँ हामीले निर्वाचित भएर आए पश्चात सम्पादन गरेका कार्यहरूको बारे संक्षिप्तमा भन्न चाहन्छु। हाम्रो लागि धेरै नै महत्त्वपूर्ण रहेका नगरपालिकाको प्रशासनिक भवनको कार्यलाई समयमा ठेक्का आह्वान गरी त्यसमा आएका अवरोध अरोहहरूलाई समाधान गर्ने भवन निर्माणको कार्यलाई द्रुत गतिमा अघि बढाउँदै यसै वर्ष सम्पन्न गरी नगरको प्रशासनिक कार्यालय नवनिर्मित प्रशासनिक भवनमा सार्ने र नवनिर्मित भवनबाटै सेवा प्रदान प्रवाह गर्ने गरी कार्य भइरहेको बेहोरा हर्षका साथ भन्न चाहन्छु। यसै गरी यस नगरपालिकाको नगर अस्पतालको निर्माणाधीन भवन पनि यसै वर्ष सम्पन्न हुने भएकोले नयाँ नगर अस्पताल भवनबाट सेवा सुचारू गर्ने बेहोरा समेत यस सभाको जानकारी गराउँछु। हामीले सुरु गरेका देखिने र ठुला निर्माणका कार्यहरूमध्ये एक माकलबारी गोल्डन पुलको निर्माण कार्य सम्पन्न भई सफल भएका छौँ र उद्घाटन समेत गरी प्रयोगमा ल्याइसकेको कुरा खुसीका साथ साझा गर्न चाहन्छु। हामीले नागरिकको समन्वय, सहयोग र हाम्रो नीति कार्यक्रम अनुरूप पहल कदमी गरेका नगरपालिकाको स्वयंले बजेट विनियोजन गरेका सडक निर्माणका कार्यहरू, पुल, पुलेसा, ढल निर्माण, खानेपानी व्यवस्थापन सम्बन्धमा वडा नम्बर 5, 6, 7, 8 र 9 वडामा सुन्दरजलको खानेपानी वितरणको लागि पाइपलाइन विस्तार गरी खानेपानीको व्यवस्था गरिएको र नपुग स्थानको लागि मेलम्ची खानेपानी आयोजना अन्तर्गतको वडा नम्बर 9 मा रहेको खानेपानी ट्याङ्की निर्माण कार्य यसै नगरपालिकाको पहलमा यथाशीघ्र कार्य गर्नलाई 90% कार्य सम्पन्न भई ठेक्का रद्द भएको अवस्थामा पनि पुनः ठेक्का आह्वान गर्न लगायत 100% कार्य सम्पन्न गराउन र सोही स्रोतबाट नपुगेका खानेपानी व्यवस्था गर्न प्रतिबद्ध भई लागि परेको बेहोरा समेत अवगत गराउन चाहन्छु। सुन्दरजलको खानेपानी स्रोतलाई नगरपालिकाकै पहलमा मेलम्ची खानेपानीबाट 20 इन्चको पानी थप गरी व्यवस्थापन समेत गरिएको जानकारी गराउँदछु। साथै यस नगरपालिकाको वडा नम्बर 4 माकलबारी क्षेत्र 4, 5, 6, 7, 8, 9 को लागि खानेपानी पाइपलाइन विस्तार गर्न पिआइडीसँग 1 अरब माथिको ठेक्का समेत आह्वान भइसकेको बेहोरा समेत जानकारी गराउँदछु। यसै गरी 4, 6, 7, 8, 9 वडा कार्यालय भवन र सहरी स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरूको निर्माण एवं स्तरोन्नति गरी सेवा सुचारू गर्न सफल भएका छौँ। वडा नम्बर 3 को तारेभिर सडक, वडा नम्बर 1 को मूल खर्क, ओख्रिनी र चिलाउनेसम्मका सडक लगायतका नगरपालिका क्षेत्रका विभिन्न सडकहरू निर्माण तथा स्तरोन्नति प्रयोगमा आउँदा नागरिकहरू हर्षित भएका छन्। खेलकुद क्षेत्रमा नगरपालिकाको स्तम्भको रूपमा वडा नम्बर 1 को गराडोलमा कवड हलको निर्माण सम्पन्न भएको छ, जहाँ नगर स्तरीय, राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन समेत गरिएको अवगत गराउन चाहन्छु। वडा नम्बर 2, 5 र 8 को ब्याडमिन्टन कोर्ट स्तरोन्नति गरी अन्तर्राष्ट्रिय मापदण्ड बनाइएको र वडा नम्बर 9 को पानी खोल्सामा भलिबल कोर्ट, बाल उद्यान, खुल्ला व्यायामको निर्माण गरी सञ्चालनमा ल्याइएको, डोजो हल र ब्याडमिन्टन कोर्टको लागि स्तरोन्नति गरिएको बेहोरा यस सभा जानकारी गराउन चाहन्छु। हामीले एउटा सङ्कल्पका साथ नगरको सर्वाङ्गीण विकासका योगदान पुर्याउनको लागि सीमित स्रोत र साधन बावजुद सामाजिक विकास र आर्थिक विकासका पूर्वाधार विकासका कार्यहरूलाई उल्लेखनीय रूपमा प्रगति गरिएको तथ्याङ्क हामीसँग रहेको छ। यसै गरी मानव साधन विपद र वातावरण र पर्यटनको क्षेत्रमा आधारभूत संरचनाहरूको प्रवर्धन र निर्माण गरी गोकर्णेश्वर नगरपालिका परिचित गराउने कार्यमा गरिएको विविधै छ। मठ, मन्दिर, देवालय र पवित्र धामहरू प्रख्यात नगरपालिकाभित्रका सबै धार्मिक धरोहरहरू उत्थान र संरक्षण र स्तर उन्नतिको कार्यलाई तदारुकताका साथ अगाडि बढाइएको छ।